नमस्कार, कार्यक्रम द रियल टकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजदेखि हामीले बिल्कुलै नयाँ कार्यक्रमका साथमा उपस्थित भएका छौँ। नयाँ सो लिएर आज हामी उपस्थित भएका छौँ। द रियल टकमा हामी विविध विषयमा रहेर कुराकानी गर्छौँ। आज हामी एक साङ्गीतिक कार्यक्रमका बारेमा चर्चा गर्न गइरहेका छौँ। टेक्ससको डालसमा एक साङ्गीतिक कार्यक्रम आयोजना हुँदैछ। अगस्त 3मा, यही आउँदो अगस्त 3मा यो कार्यक्रम आयोजना हुँदैछ। कार्यक्रमको नाम रहेको छ जेम्स प्रधान लाईभ इन डालस। कार्यक्रमको नामबाट नै स्पष्ट भइसक्यो कि कार्यक्रम साङ्गीतिक कार्यक्रम कसको रहबरमा अथवा को सिङ्गरसँग चाहिँ रिलेटेड छ भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। जेम्स प्रधान लाईभ इन डालस कार्यक्रम आयोजना हुँदैछ। यही साङ्गीतिक कार्यक्रमको विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। आज हामीले स्टुडियोमा तीनजना अतिथिलाई पनि निम्ताइसकेका छौँ। हाम्रो साथमा हुनुहुन्छ गायक जेम्स प्रधान, पप गायक, लोकप्रिय गायकको रूपमा हामीले उहाँलाई चिन्ने गर्दछौँ। त्यसै गरी आयोजक, यो कार्यक्रम आयोजना गर्ने आयोजक टिमबाट पनि हामीले दुईजना अतिथिलाई निम्ताएका छौँ। उहाँहरू हुनुहुन्छ फेम नेपालका प्रमुख विमल पछाई। उहाँको बारेमा कुराकानी गर्नुपर्दा डालसमा स्थापित अब इभेन्ट कम्पनी हो यो फेम नेपाल। नेपालमा पनि धेरै यस्ता इभेन्टहरू चाहिँ सम्पन्न गरिसकेको अवस्था छ। म सर्वप्रथम गायक जेम्स प्रधानलाई स्वागत गर्छु। स्वागत छ जेम्स यहाँलाई।
धन्यवाद, नमस्ते।
त्यसै गरी फेम नेपालका प्रमुख विमल पछाईज्यूलाई पनि स्वागत गर्दछु।
हेलो, नमस्ते।
आज हामीले अर्का अतिथि जेबी प्रोडक्सनका प्रमुख कौशल प्रताप जङ बहादुर राणा, हामी सर्टकटमा उहाँलाई क्यास पनि भन्न सक्छौँ, उहाँलाई हामीले निम्ताएका छौँ। डालसका व्यवसायी हुनुहुन्छ, इभेन्ट म्यानेजमेन्टमा अत्यन्त क्रियाशील व्यक्तित्व हुनुहुन्छ। स्वागत छ कौशलजी यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार हजुर, thank you.
यहाँहरू सबैलाई मैले हाम्रो कार्यक्रममा द रियल टकमा एकमुष्ट स्वागत गरेँ। अब कुराकानीको सुरुवात म गर्न चाहन्छु गायक जेम्स प्रधानज्यूबाट। जेम्सजी, सर्वप्रथम स्वागत छ है यहाँलाई कार्यक्रममा।
धन्यवाद, thank you so much. धन्यवाद,
र साथै यहाँलाई टेक्ससमा पनि हार्दिक स्वागत छ।
Thank you.
अमेरिकाको बसाइ चाहिँ कस्तो हुँदैछ, यहाँबाट कुराकानीको सुरुवात गरौँ न।
अब पहिलोचोटि आएको हो, एकदम अब एक्साइटमेन्ट भइराखेको छ, एकदम रमाइलो, एक्साइटिङ होइन, सबै चिज नयाँ चिज देख्न पाइराखेको छ, नयाँ ठाउँ, नयाँ साथीभाइहरू र चाहिँ नयाँ मानिसहरू, नयाँ ठाउँ, एकदम रमाइलो छ।
हजुर हजुर, अमेरिकाको यहाँ अब पहिलोचोटि आएको छु भन्नुभयो, अमेरिकाको कुन कुन सहरमा चाहिँ कार्यक्रमहरू लिएर आउनु भएको छ यसपटक?
हजुर। कुराकानी भइरहेको छ 5-7वटा सहरहरूमा, जस्तै न्युयोर्क भयो, कोलोराडो, डालसमा पनि हाम्रो कौशलजीले गर्दै हुनुहुन्छ, अर्को कुरा भइरहेको लस एन्जलसमा पनि, सान फ्रान्सिस्को, है त्यस्तै ठाउँमा दुई चार तिन चार ठाउँमा कुरा भइरहेको छ।
हजुर,
हेरौँ कति ठाउँमा गरिन्छ।
यहाँ अब हामीले त धेरै सुनिरहेको यहाँका गीतहरू पनि एकदम चर्चित थिए, जस्तो आइदेऊ आइदेऊ गीतहरू एकताका यति धेरै चर्चित थिए कि सबैको मनमा चाहिँ यो गीतहरू चाहिँ रहेको थियो। तर अहिले चाहिँ यहाँको गीतहरू खासै सुनिँदैन जस्तो देखिन्छ। किन खास पहिले जस्तो साङ्गीतिक यो यात्रामा चाहिँ यहाँ देखिनुहुन्न नि, किन होला?
मलाई लाग्छ मेरा सबै धेरै मेरा चाहिँ फ्यान्सहरू, मेरा फलोवर्सहरू, मेरा चाहिँ शुभचिन्तकहरू सबैजना अमेरिका माइग्रेट भएको जस्तो लाग्यो मलाई। र अहिले आएर चाहिँ के छ भन्दाखेरि एउटा सीमित ठाउँमा बसेर काम गरिराखेको छ।
हजुर,
सबै मेरा साथीहरू प्रायः भन्नुपर्दाखेरि अमेरिकै आएको, रेडियोका साथीहरू, टेलिभिजनका साथीहरू, मेरा अडियन्सदेखि लिएर सबै। र सीमित भन्दाखेरि एउटा चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ 40-50 हजार मान्छे जति छ, त्यसैको भित्र मात्र म नाचिरहेको रमाइरहेको छु कि जस्तो लागिरहेको छ। त्यसबाट बाहिर आउन नसकेर होला। तर मलाई लाग्छ म अरू अरू आर्टिस्टहरूभन्दा अलिकति बढी नै एक्टिभ छु जस्तो लाग्छ है मलाई।
यहाँको नयाँ एल्बमहरू पनि बजारमा आइसकेको अथवा आउँदैछ कि के कस्तो छ अहिले?
गरी पनि राखेको छु र चाहिँ केही केही छन् पनि बजारमा भन्दाखेरि केही अब सोसियल प्लेटफर्महरूमा।
पहिलेको तुलनामा चाहिँ अलिकति स्लो जस्तो देखिनु भएको हो। अब यहाँले भन्नुभयो सबै साथीहरू चाहिँ विदेश पलायन भयो, अमेरिका नै आए भनिरहनु भएको छ। यहाँ एक्लो भएर चाहिँ अलिकति ढिला ढिला काम भइरहेको छ कि के हो?
मलाई पनि त्यस्तै लाग्छ, पहिला जस्तो चाहिँ एक्टिभ हुन सकिरहेको चाहिँ छैन।
हजुर
तैपनि कोसिस मेरो जारी छ, गर्न चाहिँ गरिराखेको हुन्छु, केही न केही, केही न केही गरेर बसिराखेको हुन्छु म।
हजुर, अब डालसमा अब नेपालीहरूमा चाहिँ एउटा विशेष साङ्गीतिक कार्यक्रम हुँदैछ होइन?
अब जेम्स प्रधान लाईभ इन डालस, हजुरको नामबाटै यहाँ कार्यक्रम चाहिँ आयोजना हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ यो कार्यक्रमको लागि?
ओहो, कुरै नगर्नु त्यसको लागि। म जतिको एक्साइटमेन्ट चाहिँ अब कसैलाई एक्साइटिङ कोही पनि छैनन् होला यो विषयमा। मेरो युएसमै अब पहिलोचोटि पहिलो कार्यक्रम हुँदै गएको हुँदाखेरि अब पक्कै पनि अब म एकदम तयारी, एकदम रमाइलो, खुसीको कुनै सीमै छैन।
हजुर, तयारी चाहिँ कस्तो हुँदैछ त?
तयारी म त आफू एकदम प्रिपेयर छु। हाम्रो कौशलजी चाहिँ अब कतिको प्रिपेयर हुनुहुन्छ, मैले अब हामी फोनमा मात्र कुरा भइराखेको छ, लाग्छ हामी राम्रो गर्छौँ, हामीले यो कार्यक्रमलाई होइन उडाउँछौँ, will blast the show.
हजुर, हामी आयोजक टिमसँग पनि कुराकानी गर्छौँ। हामी आयोजक फेम नेपालका प्रमुख विमल पछाइज्यूसँग कुराकानी गर्छौँ। विमलजी, कार्यक्रमको तयारी कस्तो हुँदैछ, कहाँ पुग्यो तयारी?
हेलो, नमस्ते है। कार्यक्रम तयारी अब हामीले राम्रै गरिरहेको छौँ अहिले। अब भनौँ न यता पोस्टर रिलिज गर्नेदेखि ल्याएर अब तपाईँको टिकेटिङहरू पनि निकाल्दैछौँ यो मन्डेतिर। अनि अब मेन हाम्रो अब अरू अरू पनि कलाकारहरू, लोकल कलाकारहरू पनि हुनुहुन्छ, सँगसँगै डिजे पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समेटेर लग्ने एउटा प्लानमा छौँ।
हजुर
सो प्रिपेरेसन गोइङ अन, एकदम राम्रो प्लानिङ छ जेम्स दाईको फर the first time होइन। अनि सो भनौँ न प्रिपेरेसन गोइङ गुड।
हजुर, फेम नेपालको कुरा गर्नुपर्दा चाहिँ फेम नेपालले एकपछि अर्को इभेन्टहरू चाहिँ गरि नै रहेको हुन्छ होइन? अब अन्य इभेन्टहरू चाहिँ के कसरी चलाउने योजना रहेको छ यहाँको? यस पछाडि कस्तो खालको चाहिँ इभेन्टहरू ल्याउँदै हुनुहुन्छ?
यस्तो छ होइन, फेम नेपाल फेसन इभेन्ट र म्युजिक सम्बन्धी रिलेटेड काम गर्ने कम्पनी हो होइन। यो चाहिँ टोटल्ली नेपालबाट सुरु भएको कम्पनी हो 2013मा।
हजुर
सो अब अहिले चाहिँ अब यता मेरो पनि यता युएसमा बसाइ भएको कारणले गर्दा अब यतै बसेर अब इभेन्ट सम्बन्धी रिलेटेड कामहरू भइरहेछ। जस्तो डिफ्रेन्ट टाइपको अब यहाँको अडियन्सलाई अलि डिफ्रेन्ट, अब कहिले अस्ति रिसेन्टली हामी कमेडी सो गरेका थियौँ अब हाँस अफ्रिका जस्तै, अनि different different even music related भयो, अब कमेडीका कुराहरू भयो, अब इभन फेसन सोको प्लानिङहरू पनि छ।
हजुर
सँगसँगै अब एउटा अब अर्को आर्टिस्ट चाँडै एउटा एनाउन्स गर्दैछौँ,
हजुर
त्यही नै छ ओभरअल अहिले।
हजुर, म कौशलजीकोमा आएँ।
नेक्स्ट अपकमिङ प्रोजेक्ट।
हजुर, म यतिखेर कौशलजीकोमा आएँ। कौशलजी, यो जेबी प्रोडक्सन, यहाँको जेबी प्रोडक्सनले चाहिँ खास के के कामहरू गरिरहेको छ? अब यो कार्यक्रमको तयारीको बारेमा नि हामी कुराकानी चाहिँ गर्छौँ, अगाडि केही समयपछि गर्छौँ। यो जेबी प्रोडक्सनको बारेमा अलिकति बताइदिनुहोस् न।
स्योर। सर्वप्रथम नमस्कार जेम्स सर, यहाँलाई स्वागत छ, तपाईँलाई धन्यवाद। मैले चाहिँ सान फ्रान्सिस्को बे एरियामा, क्यालिफोर्निया सान फ्रान्सिस्को बे एरियामा पहिला प्रोग्रामहरू यसरी नै इभेन्टहरू गर्थेँ, यसै नामबाट गर्थेँ। अनि हाम्रो टिम थियो।
हजुर,
र जब अब यहाँ डालस मुभ भएको चाहिँ 4 वर्ष भयो। सो सर्टेन वर्ष चाहिँ म अलिकति मैले केही पनि गरिनँ, भर्खर मुभ भएको थिएँ, अब हेर्दैछु। 7 वर्ष केही पनि गरिएन। अब अहिले चाहिँ I think James सरले तान्नुभयो, उहाँको यता सवारी भएको छ भनेर हुँदैछ भनेर थाहा पाएपछि तात्थेँ म, होइन अब गर्छु भनेर।
एक्साइटेड हुनुभयो।
Very excited.
हजुर
जेम्स सरलाई नै यसको ठुलो योगदान जान्छ मलाई ब्याक टु ट्र्याक ल्याउनुमा।
हजुर, यो कार्यक्रमको तयारी चाहिँ कहाँ पुग्यो, के के गर्दै हुनुहुन्छ त? जेबी प्रोडक्सनबाट चाहिँ के के हुँदैछ?
We are very excited for this event है। जेम्स प्रधान इटसेल्फ जुन नाम छ नि, यो दुईवटा वर्ड नाम, यो नै एउटा ब्रान्ड हो क्या। यसलाई हामीले कुनै पनि फुलबुट्टाहरू के गर्ने राख्नै पर्दैन, त्यो नामले नै हामीले प्रस्तुत गर्दाखेरि केही हुन्छ कि उहाँलाई अब यत्रो वर्ष अहिलेसम्म उहाँको अमेरिका पनि आउनु भएको थिएन, फर्स्ट टाइम हो, त्यसले गर्दा पनि फरक पर्छ। र हाम्रो तयारी भनेको अहिलेमा यही मिडियाबाट एडहरू गर्ने, साथीभाइहरूलाई सबैलाई भन्ने, दाईहरूलाई, आफूभन्दा ठुलाहरूलाई होइन आइदिनुहोस्, सपोर्ट गर्नुहोस्, जेम्स सरलाई को प्रोग्राम हेर्न आउनुहोस्, रमाइलो लिनुहोस् भनेर हामीले बजारमा मार्केटमा राम्रोसँग पस्किरहेको छौँ।
हजुर हजुर
So let's see how it goes.
हजुर, हामी फेरि पनि कार्यक्रमको बारेमा कुराकानी गर्छौँ। अहिले चाहिँ म जेम्सजीकोमा आएँ।
जेम्सजी, अब यहाँको आवाज सुन्न नभएको नि धेरै भयो, यहाँको चर्चित गीतहरू त धेरै आएका थिए। अहिले चाहिँ धेरै समय जस्तो चाहिँ अलिकति एक्टिभ नदेखिनु भएको हो कि जस्तो यहाँले पनि चर्चा गरिसक्नुभयो। एउटा गीत चाहिँ हामीलाई सुन्न मन लागेको छ, एउटा गीत यहाँले सुनाउन सक्नुहुन्छ यति बेला?
ओहो,
यहाँको इच्छा अनुसार जुन चाहिँ यहाँलाई सङ चाहिँ गाउन मन लाग्छ त्यही गाइदिनु भयो हुन्छ।
यत्तिकै गाउनु भन्नुभयो, मेरो बानी त छैन, तैपनि तपाईँले भनिहाल्नुभयो। यस्तो छ, अब मेरो सबभन्दा बढी पपुलर चलेको गीत आइदेऊ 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 मेरो जीवनमा आइदेऊ लाइदेऊ लाइदेऊ चोखो माया मेरो जीवनमा, ला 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 ला, हँसाइदेऊ हँसाइदेऊ रोइरहेछु हँसाइदेऊ सजाइदेऊ सजाइदेऊ आज पनि हेर खाली छ अङ्गालो।
हजुर
यो छ, तपाईँले अब गाउनु भनिदिनु भइहाल्यो। खास त मलाई अब एकैचोटि स्टेजमा धुमधडाकासँग आउन मन थियो, नाइ भन्न सकेन, एक टुक्रा गाइदिएँ।
हजुर।
Thank you.
भनेपछि यो गीत लगायत यहाँले चाहिँ कतिवटा गीत चाहिँ यहाँको दर्शकमा चाहिँ पस्किनुहुनेछ त्यो कार्यक्रम मार्फत?
मेरो आफ्नो गीतहरू, मेरो आफ्नो आफूले गाएको र मेरा कम्पोजका गीतहरू गरेर करिबन 12-15वटा गीतहरू म गाउन सक्छु होला जस्तो लाग्छ मलाई।
हजुर, हामी यहाँको कार्यक्रमको सफलताको शुभकामना पनि गर्दछौँ।
धन्यवाद।
डालसको चाहिँ नाङ्लो अर्बिङमा चाहिँ यो कार्यक्रम आयोजना हुँदैछ। म फेरि एकैछिन आयोजक कमिटीतर्फ लाग्छु। म यतिखेर विमलजीकोमा आएँ। विमलजी, यो कार्यक्रम अब अगस्त 3मा हुँदैछ नाङ्लो अर्बिङमा, होइन?
हजुर हजुर।
यसको चाहिँ तयारी पनि यहाँले अब भव्य रूपमा चाहिँ गरिरहनु भएको छ। अब टिकटको कुरा गर्नुपर्दा टिकट कसरी दर्शकहरूले चाहिँ लिन सक्नुहुन्छ, के मार्फत लिनुहुन्छ, अलिकति त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। यो चाहिँ के कसरी चाहिँ यो कार्यक्रममा चाहिँ इन्ट्री चाहिँ सर्भिस रहेको छ?
अब यस्तो छ हेर्नुहोस्, अब हामीले यसमा प्याकेजिङको प्लानहरू पनि गरिरहेछौँ। जस्तो हाम्रो टिकट प्राइस चाहिँ $35 छ होइन, इन्ट्रान्स प्राइस चाहिँ।
हजुर।
तर सँगसँगै हाम्रो रिजर्भेसन फर the table पनि रिजर्भेसनको लागि प्लानहरू गरिरहेछौँ, प्याकेजिङ त्यो निकाल्दैछौँ। र अब टिकट हामीले यो मन्डेदेखि रिलिज गर्ने प्लानमा छौँ। अनि हाम्रो नेपाली कम्युनिटी यहाँ जति पनि अब रेस्टुरेन्टहरू हुनुहुन्छ, रेस्टुरेन्ट छ अथवा स्टोरहरू जति पनि छ बिजनेस उसमा, त्यहाँ पनि अभाइलेबल टिकटहरू अभाइलेबल गर्ने प्लानमा छौँ। फिजिकल्ली नै टिकटहरू पनि मान्छेले ठाउँ ठाउँबाट किन्न मिल्ने त्यो प्लानमा पनि छौँ। र सँगसँगै femnepal.comबाट हामीले टिकट पनि रिलिज गर्दैछौँ थ्रु अनलाइन, त्यो पनि किन्न मिल्ने टिकट चाहिँ त्यसरी प्लानिङमा छ। र इभन बल्क प्याकेजिङ लाइक अब अलिकति साथीभाइहरू 5जना आउँदा 10जना आउँदा then will give the package पनि छ, त्यो पनि रिलिज गर्दैछौँ।
ए हजुर।
एकदम राम्रो एउटा राम्रो प्याकेजिङ रिलिज गर्दैछौँ सुन्नै।
इभेन्ट नाङ्लोमा हुँदैछ, कतिजना चाहिँ अट्न सक्ने चाहिँ क्षमता रहेको छ कार्यक्रममा चाहिँ? त्यो दिन चाहिँ कतिजना चाहिँ दर्शकहरू उपस्थित हुनुहोला त अनुमान?
अब हामीले यसमा अलिकति अब जेम्स दाईको क्लास होइन, अब जुन जेम्स दाईको जसरी एउटा अब गीत गाउने तरिकाहरू छ होइन, एउटा युनिक, मलाई त्यसरी युनिक लाग्छ दाईको एउटा पर्फर्मेन्स वाइज सबै हेर्दा।
हजुर।
सो हामीले त्यसैलाई नै टार्गेट गरेर भेन्यूलाई एउटा सानो तर sweet and best venue choose गरेका छौँ। यसको क्यापेसिटी चाहिँ मोर देन 300 छ। अब I hope अब सबैजना आउनुहुन्छ। यो धेरै पछि अब for the first time दाईको सो भइरहेछ र दाइले रङ एकदम फेरि नचाउने गीतहरू पनि छन् दाइको होइन। सो सबैजना आउनुहुन्छ। मोर देन 300 हाम्रो एक्सपेक्टेसन छ,
300।
More than.
हजुर, मोर देन 300। यतिखेर म कौशलजीकोमा आएँ। कौशलजी, जेम्स प्रधान हाम्रो चर्चित गायक जेम्स प्रधानकै चाहिँ सो लिएर आउँछु भनेर सोच चाहिँ कसरी आयो, जस्तो आयोजना कसरी गर्नुभयो यो सोको?
यस्तो भयो, मैले अघि नै भने जस्तो 7 वर्ष मेरो ग्याप थियो, मैले सो केही पनि गरेको थिइनँ। सान फ्रान्सिस्को बे एरियाबाट जब डालस आएँ त्यहाँ 2 वर्ष अनि यहाँ आएको 4 वर्ष भयो, मैले खासै त्यस्तो केही पनि गरेको थिइनँ। होइन, प्रोग्राम गर्नको लागि, इभेन्ट गर्नको लागि you have to be in a certain place. मान्छेहरूको भित्र मनमा डर त हुन्छ नि त, ए मैले गर्दा कस्तो हुने हो, के हुने हो, मान्छेले आउने के, अब किनभने यहाँ अरू साथीहरू हुनुहुन्छ, राम्रो सो गर्नुहुन्छ पहिलेदेखि होइन, that being very good. अनि म चाहिँ अब खै गर्ने कि नगर्ने त्यतिमै थिएँ क्या, सायद म गरिदिने होला, अब एकातिर अर्को एउटा प्रोफेसन पनि चेन्ज भयो, त्यतातिर लागौँ, अब सायद गरिदिनु होला भनेर जस्तो लाग्थ्यो। तर फर्चुनेटली जब हाम्रो जेम्सजीसँग कुरा भयो, उहाँ चाहिँ मेरो साथी पनि हो, अनि कुरा भयो, कुरा हुँदै गएपछि भिजा मेरो भयो, म आउँदैछु भन्नुभयो। अनि भएपछि मलाई ठिकै छ नि त, त्यसो भए let's do it भनेर कुरा भयो। अनि त्यहाँबाट म तात्थेँ, ल गर्नुपर्छ भनेर।
म यतिखेर विमलजीकोमा आएँ। जस्तो डालसमा हुने यो कार्यक्रममा चाहिँ यहाँले चाहिँ के कस्तो अपेक्षा गर्नुभएको छ अब यो कार्यक्रमबाट? यसको कतिपय अवस्थामा चाहिँ कार्यक्रमहरूको विभिन्न उद्देश्य लिएर चाहिँ कार्यक्रमहरू आयोजना भएका हुन्छन् होइन, यो कार्यक्रमको उद्देश्य खास के छ त, अलिकति बताइदिनुहोस् न।
अब यस्तो छ, कार्यक्रम चाहिँ मेन नितान्त इन्टरटेन हो, मेन हाम्रो इन्टरटेन गर्ने हो होइन।
नितान्त मनोरञ्जन पनि हो, त्यसबाहेक पनि अरू केही अपेक्षा? हजुर।
हामी अमेरिकामा बस्छौँ, अब लाइफस्टाइल अमेरिकाको डिफ्रेन्ट छ होइन, अब डेली अब भनौँ न लाइफस्टाइल डिफ्रेन्ट छ। सो अब त्यसलाई एउटा इन्टरटेन गर्ने र सँगसँगै अब जेम्स दाईको अब धेरै भयो लाइभ अब सुन्न नपाएको, मेन जेम्स दाईको लाइभमा झुम्ने हो मेन यहाँको। र यहाँको अडियन्स पनि एउटा इन्टरटेन गर्नलाई एउटा राम्रो इभेन्टको प्रतीक्षामा बसिरहेको हुन्छ। इन्टरटेन इभेन्ट, राम्रो इभेन्ट भइदियो भने they will be happy. So as a event organizer मेरो प्लान पनि त्यही छ भनौँ न, यहाँको अडियन्सलाई, जेम्स दाईको अडियन्सलाई भनौँ न मेन, अनि जेम्स दाईको फ्यानहरूलाई अब कसरी इन्टरटेन गर्ने, कसरी राम्रो इभेन्ट बनाउने होइन, अब मेन फोकस नै त्यही हो।
हजुर।
र सँगसँगै अब हामी हिजो कौशल दाई म बसिरहेको थियौँ अनि प्लान पनि गरिरहेको थियौँ, इभन एभ्री डे हामी भेटिरहेको छौँ र प्लान पनि गरिरहेको छौँ अब यो इभेन्टलाई कसरी सक्सेस गर्न सकिन्छ, के गर्न सकिन्छ। र स्टिल अब त्यो एउटा डिसिजन चाहिँ फाइनलाइज गराएको छैनौँ, तर हामी अलिकति सोसल वर्कको लागि पनि केही गरौँ कि भन्ने हाम्रो एउटा कन्क्लुजन हुँदैछ। Let's see, त्यो पनि प्लानिङमै छ।
हजुर।
सो मेन त्यही हो, अब डालसवासीहरूलाई होइन, जति पनि म्युजिक लभर हुनुहुन्छ होइन, सबैजनालाई एउटा इन्टरटेन गर्ने, त्यो पनि स्याटरडे गर्दैछौँ, एउटा रमाइलो एउटा इन्भाइरोमेन्ट, फेरि गेट टुगेदर ग्यादरिङ जस्तो with music and lots of things होइन ह्यापनिङ। सो त्यही नै हो, इन्टरटेन हो मेन हाम्रो इन्टरटेन गर्ने हो होइन।
अपेक्षा। हजुर।
हामी अमेरिकामा बस्छौँ, अब लाइफस्टाइल अमेरिकाको डिफ्रेन्ट छ होइन, अब डेली अब भनौँ न लाइफस्टाइल डिफ्रेन्ट छ। सो अब त्यसलाई एउटा इन्टरटेन गर्ने र सँगसँगै अब जेम्स दाईको अब धेरै भयो लाइभ अब सुन्न नपाएको, मेन जेम्स दाईको लाइभमा झुम्ने हो मेन यहाँको। र यहाँको अडियन्स पनि एउटा इन्टरटेन गर्नलाई एउटा राम्रो इभेन्टको प्रतीक्षामा बसिरहेको हुन्छ। इन्टरटेन इभेन्ट, राम्रो इभेन्ट भइदियो भने they will be happy. So as a event organizer मेरो प्लान पनि त्यही छ भनौँ न, यहाँको अडियन्सलाई, जेम्स दाईको अडियन्सलाई भनौँ न मेन, अनि जेम्स दाईको फ्यानहरूलाई अब कसरी इन्टरटेन गर्ने, कसरी राम्रो इभेन्ट बनाउने होइन, अब मेन फोकस नै त्यही हो।
हजुर।
र सँगसँगै अब हामी हिजो कौशल दाई म बसिरहेको थियौँ अनि प्लान पनि गरिरहेको थियौँ, इभन एभ्री डे हामी भेटिरहेको छौँ र प्लान पनि गरिरहेको छौँ अब यो इभेन्टलाई कसरी सक्सेस गर्न सकिन्छ, के गर्न सकिन्छ। र स्टिल अब त्यो एउटा डिसिजन चाहिँ फाइनलाइज गराएको छैनौँ, तर हामी अलिकति सोसल वर्कको लागि पनि केही गरौँ कि भन्ने हाम्रो एउटा कन्क्लुजन हुँदैछ। Let's see, त्यो पनि प्लानिङमै छ।
हजुर।
सो मेन त्यही हो, अब डालसवासीहरूलाई होइन, जति पनि म्युजिक लभर हुनुहुन्छ होइन, सबैजनालाई एउटा इन्टरटेन गर्ने, त्यो पनि स्याटरडे गर्दैछौँ, एउटा रमाइलो एउटा इन्भाइरोमेन्ट, फेरि गेट टुगेदर ग्यादरिङ जस्तो with music and lots of things होइन ह्यापनिङ। सो त्यही नै हो मेन फोकस चाहिँ।
हजुर। म यतिखेर गायक जेम्स प्रधानकोमा आएँ। जेम्सजी, अब दर्शकहरूले चाहिँ अब यहाँको आवाज सुन्नु नपाएको धेरै समय भएको महसुस गरिरहनु भएको छ। यहाँले पनि म गीत पनि गाइरहेको छु, एक्टिभ पनि छु भन्नुभयो, तर पनि दर्शकले सुन्ने गरी बजारमा चाहिँ यहाँको गीत चाहिँ कहिले सुन्न पाइन्छ?
जहिले पनि सुन्न पाइन्छ मेरो बजारमा गीतहरू, र मार्केटमा नभए पनि युट्युब, स्पोटिफाई र अरू प्लेटफर्महरूमा चाहिँ मैले गीतहरू गरिराखेकै छु।
हजुर।
अब कौशलजीले चाहिँ धेरै भयो ग्याप भयो प्रोग्राम नगर्नु भएको भनेर म आउँदैछु भन्दाखेरि उहाँले गर्ने आँट गर्नुभयो, त्यसको लागि धन्यवाद, एकदम खुसी भएको छु म। कौशलजीले भन्नुहुन्थ्यो दिपक र जेम्सको चाहिँ प्रोग्राम म गर्छु गर्छु भनेर भन्नुभएको छ। धेरै एकदम हर्षित छु। अब मलाई लाग्छ हामीले अब बेला बेलामा आइन्छ आइँदैन थाहा छैन, फेरि फेरि पछि अब मैले चाहिँ मलाई लाग्छ मैले डालसमा मैले राम्रो प्रस्तुति दिन सक्छु जस्तो लाग्छ मलाई।
हजुर। डालसको यो सो पछाडि यहाँको लगत्तै सो अर्को कुनै ठाउँको फिक्स भएको छ?
कुरा मात्र भइरहेको छ, त्यसको अगाडि पनि पछाडि पनि फिक्स चाहिँ भएको
हजुर, तयारी हुँदैछ।
म फेरि आयोजक कमिटीमै आएँ। अब विमलजीकोमा आएँ म। विमलजी, अब जस्तो दर्शकहरूले चाहिँ अब प्रोग्राममा आउनको लागि होइन, ड्यालसमा हुँदै गरेको यो नाङ्लो अर्मिङको यो प्रोग्रामको लागि चाहिँ टिकटहरू चाहिँ कसरी लिन सक्नुहुन्छ, टिकट सेलको व्यवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न।
हजुर, टिकट यस्तो छ, अब जे भेन्यू जुन भेन्यूमा इभेन्ट हुँदैछ त्यहाँबाट पनि पर्चेस गर्न मिल्ने फिजिकल टिकटहरू त्यहाँबाट राखेको छु।
नाङ्लो अर्बिङमा कोही दर्शकहरू गएर पनि टिकट लिन सक्नुहुन्छ त्यहाँबाट पनि?
हजुर, एक्ज्याक्टली, अब नाङ्लोबाट पनि लिन सक्नुहुन्छ। सँगसँगै यहाँको अलिकति पपुलर सबै रेस्टुरेन्टहरू पपुलर नै हुनुहुन्छ होइन। सँगसँगै अब अरू अरू नेपाली रेस्टुरेन्ट मैले अघि पनि हजुरलाई थपेको थिएँ, त्यसमा फेरि थप्दै स्टोरहरू जति पनि छ यहाँबाट एक्सेस हुने फिजिकल टिकटहरू पाउने त्यो प्लान गर्दैछौँ।
हजुर।
र सँगसँगै अनलाइन www.famenepal.com चाहिँ हाम्रो ई टिकट हुन्छ, अनलाइन ई टिकट पनि, त्यो पनि उहाँहरूले लिन सक्नुहुन्छ अनलाइन थ्रु। सो टिकटको अहिलेसम्म त्यो प्लानिङ छ।
कौशलजीकोमा आएँ। कौशलजीको अब जेबी प्रोडक्सनबाट पनि तयारी भइरहेको छ होला टिकटिङको लागि होइन?
हजुर,
कस्तो तयारी भइरहेको छ, दर्शकहरूले चाहिँ कहाँ कहाँबाट चाहिँ लिन सक्नु, अलिकति बताइदिनुहोस् न त्यो पनि।
भर्खरै हाम्रो विमलजीले भन्नुभएको जस्तै फर्स्ट एक्सेस जहाँ प्रोग्राम हुन लाग्छ भेन्यू त्यहीँबाट पहिलो त, र साथसाथै डिएफडब्लुमा जति पनि नेपाली रेस्टुरेन्टहरू छन्, इन्डियन रेस्टुरेन्टहरू छन्, नेपाली ग्रोसरी स्टोरहरू छन्, त्यहाँ सबैमा हामी टिकट पुऱ्याउँछौँ, त्यहाँबाट लिन सकिन्छ।
हजुर हजुर
र हाम्रो जुनबाट पोस्टर बन्छ, पोस्टर छ, त्यो पोस्टरमा क्लियरली मेन्सन हुन्छ कि कुन कुन ठाउँमा टिकट छ भनेर, हरेक रेस्टुरेन्टको नाम, हरेक स्टोरको नाम होइन, त्योबाट भयो।
हजुर।
अनि हामी दुई चारवटा फोन नम्बरहरू प्रोभाइड गर्छौँ, त्यो फोन नम्बरमा गरेर पनि फोन गरेर लिन सकिन्छ। त्यसको इभेन्टको बारेमा केही सोध्नु छ, केही गर्नु छ भने त्यहाँबाट पनि गर्न सकिन्छ। र अर्को जस्तो उहाँले भन्नुभयो वेबसाइट www.famenepal.com, त्यहाँबाट पनि that's straight easy e ticket त्यो गर्न सकिन्छ। टिकटको प्राइस एकदमै सस्तो छ मेरो हिसाबमा चाहिँ है, it could be very expensive अरूलाई, तर $35 धेरै राखेका छैनौँ। हामीले यो प्रोग्राम चाहिँ कुनै पैसा कमाउने हेतुले गरेका होइनौँ होइन विमलजी, सायद होइन त, त्यही हो नि हाम्रो कुनै एउटा पैसा कमाउने कुनै त्यो हिसाबले होइन। सस्तो राखेको कारण किनभने जेम्स सर जहाँ आउनु भएको छ उहाँलाई हेर्न, उहाँको गीत सुन्न सबैलाई अफोर्डेबल होस्, सजिलो होस् होइन। टिकट सस्तो भयो भने त सबैजना आउनुभयो नि त, त्यही भएर राखेको।
हजुर हजुर।
एक्ज्याक्टली।
म यतिखेर जेम्सजीकोमा आएँ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। जेम्सजी, यहाँको दर्शकहरूलाई र आयोजक टिमलाई यहाँ के भन्न चाहनुहुन्छ?
आयोजक टिमलाई त thank you so much, मलाई चाहिँ तपाईँहरूले प्लेटफर्म दिनुभएकोमा, तपाईँको सोमा डालसमा आउनु दिनुभएकोमा। र अडियन्सलाई अब भने म अब फेरि फेरि अब कहिले आउँछु थाहा छैन, आउँदैछु, आउनु होला हाम्रो सोमा, साथ दिनु होला। म तपाईँहरूलाई भरपुर म तपाईँलाई चाहिँ एन्टरटेन दिन म कोसिस गर्नेछु। फुल मेरो चाहिँ गीतहरू राम्रो, मेरो सबै गीतहरू गाएर नौलो किसिमको प्रस्तुतिहरू तपाईँलाई देखाउन म प्रयास गर्नेछु। सोमा आइदिनु होला, इन्भिटेसन मेरो दिन चाहन्छु। Thank you.
हजुर, हामी पनि यहाँको कार्यक्रमको सफलताको कामना गर्छौँ। जेम्स प्रधान लाईभ इन डालसको सफलताको हामी शुभकामना दिन्छौँ। र यतिखेर आयोजक विमलज्यूकोमा आएँ म। विमलजी, हामी कार्यक्रमको अन्तिममा आएका छौँ। अन्तिममा चाहिँ यहाँहरूलाई दर्शकहरूमा यहाँले के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब यो एउटा भनौँ न टाइम, एउटा राम्रो टाइम पनि छ। अगस्त 3मा हुन लाग्छ प्रोग्राम, स्याटरडे होइन। र हामीले गेट ओपन चाहिँ 8 बजीदेखि गर्छौँ र हाम्रो 2 बजीसम्म, र फेरि आफ्टर पार्टी पनि हुन्छ। आफ्टर पार्टी पनि हामीले चाँडै भेन्यू फाइनलाइज गर्दैछौँ। सो अब यो इभेन्ट एउटा नेपाली डालसमा नेपाली जति पनि हुनुहुन्छ होइन, डालसवासीहरूले एउटा एकदम राम्रो सपोर्ट पनि गर्नुहुन्छ इभेन्टलाई होइन, र इभेन्टमा रमाउनु पनि हुन्छ। सो सबैजनाले यो इभेन्टमा आइदिनुहोस्। अघि कौशल दाइले भने जस्तो टिकट चाहिँ सबैलाई एफोर्डेबल होस् भनेर नै हामीले टिकटको प्याकेजिङहरू राखेका छौँ। सँगसँगै अब त्यहाँ अरू अरू प्याकेजिङ पनि अझ हामीले अपलोड गर्दैछौँ।
हजुर,
फुल यो एउटा राम्रो सोको एउटा डिजाइन गरिरहेको छौँ। सो होप तपाईँहरू सबैजना आउनुहुन्छ, आएर चाहिँ एउटा राम्रो सोको एउटा उदाहरण, एउटा सो राम्रो सो हेर्न पाउनुहुन्छ। अनि त्यो कारणले सबैजनालाई आउनुहोस् भन्न चाहन्छु अनि सबैजनालाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। त्यही नै हो।
कार्यक्रम अगस्त 3मा हुँदैछ। एक्ज्याक्ट टाइम चाहिँ कति हो कार्यक्रमको, कति बजीदेखि कति बजीसम्म चाहिँ हेर्न सकिन्छ?
हामीले 8 बजीदेखि गेट ओपन गर्दैछौँ भनेको हजुर साँझ 8 बजीदेखि अनि बेलुकाको रातिको 2 बजीसम्म हो।
साँझ 8 बजीदेखि।
सँगसँगै यसमा हाम्रो अरू अरू पनि लोकल ब्यान्ड वज्र ब्यान्डले पर्फर्म गर्दैछ। अनि सँगसँगै तपाईँको अरू हामीले इन्डियन कम्युनिटीलाई पनि एउटा इन्डियन सिङ्गरहरू पनि लोकल ल्याउँदैछौँ। सो अब हामी नेपालीले पनि हिन्दी गीतहरू धेरै सुन्छौँ, सो त्यसलाई नि एउटा मिक्स एउटा त्यो पनि एउटा इन्भाइरोमेन्ट बन्छ भनेर त्यो पनि प्लान गरिरहेको छौँ। सो 8 बजीदेखि 2 बजीसम्मको हामी नाङ्लोमा छ र त्यसपछि पनि हामीले आफ्टर पार्टी 4 बजीसम्म अरू ठाउँ पनि गर्ने प्लानमा छौँ। Let's see.
हजुर, यतिखेर म कौशलजीकोमा आएँ। कौशलजी, अब कार्यक्रमको तयारी भव्य रूपमा भइ नै रहेको छ होइन, यहाँलाई चाहिँ के भन्न मन छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
Very sweet and simple, eh? You miss, you regret. DFW, please do come, watch him, listen him, you'll never regret it. चित्त बुझेन भने पैसा वापस छ क्या। I mean, जेम्सजीलाई सुन्न, जेम्सजीलाई भेट्न, जेम्सजीसँग रमाउन, उहाँको गीतमा झुम्न आउनुहोस्। यहाँहरू सबैलाई मेरो हृदयदेखि रिक्वेस्ट, यहाँहरू सबैलाई पालिदिनुहोस्। हामीले जेम्सजीलाई लिएर यहाँहरूको माझ आएका छौँ। I'm sure you all will enjoy him. Please do come, do support. अनि अर्को एउटा मेन कुरा मैले एड गर्न के बिर्सेँ भने सायद हामीले यो प्रोग्रामबाट अलिकति जुन जति जे आउँछ त्यसको केही पर्सेन्टेज चाहिँ नेपालमा नन प्रफिट अर्गनाइजेसनलाई हामीले दिने प्लान गरेका छौँ।
समाज सेवाको लागि चाहिँ समर्पित गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
यो कार्यक्रमको सफलताको हामी शुभकामना व्यक्त गर्दछौँ। भव्य रूपमा यहाँहरूको कार्यक्रम सफल होस्। कार्यक्रममा आइदिनु भयो तिनैजनालाई हामी धन्यवाद दिन्छौँ।
Yes, thank you so much.
Thank you so much. Thank you.
Thank you.
दर्शकवृन्द, आज हामीले तिनजना अतिथिसँग कुराकानी गऱ्यौँ। टेक्ससको डालसमा चाहिँ जेम्स प्रधान लाईभ इन डालस यो कार्यक्रम आयोजना हुँदैछ अगस्त 3मा नाङ्लो अर्बिङमा। यहाँहरू पनि सबैजना जान सक्नुहुन्छ, भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ कार्यक्रमको। द रियल टकमा आज हामीले यही कार्यक्रमको विषयमा चर्चा गऱ्यौँ। अर्को समय हामी अर्को विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि म सन्तोषी अधिकारी बिदा हुन्छु। नमस्कार।